हरेक दुविधामा सही निर्णय कसरी लिने? श्रीमद् भागवत गीता साक्षात् भगवानको दिव्यवाणी हो। यसको महिमा अपार र असीमित छ। यसलाई यथार्थमा कसैले वर्णन गर्न सक्दैन। शेष महेश गणेशले पनि यसको महिमा पूर्ण रूपमा वर्णन गर्न सक्दैनन्। तब मानिसको बारेमा के भनौँ? गीतामा सबै हतियार छन्। यसलाई सबै शास्त्रको खजाना भनिन्छ। गीताको ज्ञान भइसकेपछि सबै शास्त्रको आवश्यक ज्ञान स्वतः प्राप्त हुन्छ। गीतालाई ईश्वरभन्दा ठुलो भनौँ भने कुनै अनर्थ हुने छैन। भगवान स्वयंले भन्नुभएको छ, म गीताको शरणमा जीवित छु। गीताको ज्ञानको सहाराले मात्र मेरो उत्तम घर छ। म तिनै लोकमा चल्छु। श्रीमद् भागवत गीता एकमात्र ग्रन्थ हो जसले मानवलाई जिउने सही मार्ग बताउँछ। गीताले जीवनमा धर्म, काम र प्रेमको ज्ञानको पाठ सिकाउँछ। श्रीमद् भागवत गीतालाई मानव जीवन र जीवनपछिको जीवन दुवैका लागि उपयोगी मानिन्छ। भागवत गीतामा जम्मा 18 अध्याय र 700 श्लोक छन्, जुन सबैका लागि पढ्न अलिक गाह्रो छ। त्यसैले आज विशेष भिडियोमा हामी श्रीमद् भागवत गीताका 201 विचारहरू छलफल गर्दैछौँ। हामी कुरा गर्न जाँदैछौँ जसलाई थाहा पाउँदा तपाईँले श्रीमद् भागवत गीताको सही अर्थ बुझ्न सक्नुहुनेछ। त्यसैले तपाईँले यो कुरा सुन्नै पर्छ। हरेक रात सुत्नु अघि पनि यी कुराहरू विचार गर्नुहोस्। ढिलो नगरी आजको भिडियो सुरु गरौँ। भगवान श्रीकृष्णले 4 वेद भन्नुहुन्छ। यसको अर्थ थाहा नभए पनि फरक पर्दैन, तर यी 4 शब्दको अर्थ थाहा भए जीवन सार्थक बन्छ। ती कुराहरू हुन् समझदारी, जवाबदेहिता, निष्ठा र इमान्दारिता। अरूको ईर्ष्या नगर्नुहोस्। हाम्रो विश्वासको परीक्षा तब हुन्छ जब हामीले चाहेको कुरा पाउँदैनौँ, तर पनि हामी हृदयदेखि भगवानलाई धन्यवाद दिन्छौँ। यदि तपाईँ साँच्चै आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले तपाईँ आफ्नो विचार परिवर्तन गर्न तयार हुनुपर्छ। भगवान भन्नुहुन्छ, तिमी जस्तो छौ त्यही अनुसार नै मन तिम्रो हुन्छ, त्यस्तै तिम्रो सोच हुन्छ, तिम्रो जीवन पनि त्यस्तै हुन्छ। यदि तिम्रो विचार कम छ भने तिमी निम्न बन्नेछौ, राम्रो विचार छ भने उचाइमा पुग्छौ। तपाईँलाई धोका दिँदा आफूलाई धोका दिन दिनुहोस्, दोषी महसुस गर्नुहोस् र कसैले यति धेरै माया गर्नुहोस् कि तपाईँलाई गुमाउने डर सधैँ उसको दिमागमा रहिरहन्छ। भगवान श्रीकृष्ण भन्छन् कि मानिस सधैँ खराबीबाट टाढा रहनुपर्छ। कसैले नराम्रो काम गरे उसले जीवनमा त्यो कर्मको दुःख भोग्नुपर्छ। जसरी एउटा बाछोले सयौं गाईको बीचमा आफ्नो आमा खोज्छ, त्यसरी नै तिमीले पनि तिम्रो कर्मको फल पाउनेछौ। हजारौंको भिडमा पनि तिमीलाई भेट्नेछौ। श्रीकृष्ण संसारको मालिक हुनुहुन्छ। उहाँको प्रत्येक कणमा वास हुन्छ। सबैभन्दा सानो प्राणीको हृदयमा पनि उहाँको वास हुन्छ। दुःख भोग्नुले ईश्वरलाई पीडा दिन्छ। त्यसैले कुनै पनि प्राणीलाई पीडा दिनु भनेको ईश्वरलाई पीडा दिनु जस्तै हो। मृत्यु एउटा अपरिवर्तनीय सत्य हो जसलाई कहिले परिवर्तन गर्न सकिँदैन। यो संसार सृष्टि हुँदादेखि नै जन्म र मृत्यु भइसकेको छ। चक्र चल्दै आएको छ। जसरी मानिसले पुरानो लुगा त्यागेर नयाँ लुगा लगाउँछ, त्यसरी नै आत्माले पुरानो बेकार शरीर त्यागेर नयाँ शरीर धारण गर्छ। यो प्रकृतिको नियम हो। यो सत्यलाई स्वीकार गर्नुहोस् र आजै निर्भय भएर बाँच्नुहोस्। बुद्धिमान व्यक्तिले मरेकोलाई शोक गर्नु हुँदैन, जिउँदोको लागि शोक गर्नुपर्छ, किनभने उसलाई थाहा छ कि मरेकाहरू फेरि जन्मिन्छन् र जीवितहरू एक दिन मर्नेछन्। त्यसैले ज्ञान मात्र एक अपरिहार्य तत्त्व हो जो मानिसलाई कहीँ पनि जुनसुकै अवस्था र जुनसुकै बेला पनि छाड्दैनन्। जसरी पृथ्वीमा मौसम बदलिन्छ, त्यसरी नै जीवनमा सुख दुःख आउँछ र जान्छ। युद्ध होस् वा जीवनमा सफलता, तीन हतियारले मात्रै मिल्छ। धर्म भनेको धैर्य र हिम्मत हो। कुनै पनि मानिस जन्मले होइन, आफ्नो कर्मले ठुलो बन्छ। यदि तिमी केही हासिल गर्न चाहन्छौ भने आफूमा विश्वास गर, किनकि तिम्रो साथ जुनसुकै सच्चा र राम्रो किन नहोस्, छोडेर जानेले एक दिन पक्कै छोडेर जान्छ। त्यसैले कसैले छोड्यो भने कुनै फरक पर्दैन, गरिब होस् या धनी, तर ऊ तिम्रो साथमा छ भने त्यो राम्रो कुरा हो। कसैले तिमीलाई नराम्रो समयमा कति साथ दियो भन्ने कुराले फरक पार्छ। तपाईँको धर्म जस्तो सुकै होस्, असल मान्छे बन्नुहोस्। धर्मको होइन, तपाईँको कर्मको लेखा लिइन्छ। खुसी मिल्दैन, तर खुसी भएर अरूको लागि काम गर्दा पक्कै मिल्छ। राम्रो चाहियो भने जीवनमा राम्रो कुरा मात्रै आउँछ। यो प्रकृतिको नियम हो। तपाईँको मूल्य तपाईँ के हुनुहुन्छ त्यसले निर्धारण गर्दैन, तपाईँ आफूलाई बनाउन सक्ने क्षमताले निर्धारण गरिन्छ। हँसिलो मन र हँसिलो अनुहार नै साँचो धन हो। मानिसले आफ्नो भाग्यलाई सधैँ सराप दिन्छ। यो थाहा हुँदाहुँदै पनि उसको कर्म धेरै माथि छ, जुन उसको आफ्नै हातमा छ। तपाईमा हजारौं कमी कमजोरी हुन सक्छन्, तर आफूमा राम्रो गर्ने क्षमता छ भन्ने विश्वास गर्नुहोस्। भगवानलाई जति धेरै समय पर्खिरहनु भएको छ त्यति नै धेरै फल आउनेछ र उहाँले तपाईलाई यति धेरै दिनुहुनेछ कि तपाईले सम्हाल्न पनि सक्नुहुन्न। भगवान श्री कृष्ण भन्नुहुन्छ, जसरी अन्धकारमा ज्योति चम्कन्छ, सत्य पनि त्यसै गरी उज्यालो हुन्छ। त्यसैले मानिसले सदैव सत्यको मार्गमा लाग्नुपर्छ। क्रोध नै मानिसलाई नरकमा लैजाने ढोका हो। क्रोधले मानिसको मन अशान्त बनाउँछ, रिस उठ्छ र कहिलेकाहीँ आफूलाई हानि पुर्याउँछ। भगवान श्री कृष्ण भन्छन् कि मानिस क्रोधित हुनबाट जोगिनुपर्छ। जतिसुकै क्रोधित भए पनि आफूलाई शान्त राख्ने प्रयास गर्नुहोस्। अरूको भलाइ गर्ने व्यक्तिले सधैँ दुःखको सामना गर्नुपर्छ, किनकि सधैँ फल फल्ने रुखले पनि ढुङ्गाको प्रहार सहनुपर्छ। सत्यबाट कमाएको पैसाले हरेक तरिकाबाट सुख दिन्छ, छलले कमाएको पैसाले दुःख मात्र दिन्छ। मौन बस्नुभन्दा ठुलो जवाब अरू केही छैन। जब मेहनत गरेर पनि सपना पुरा हुँदैन तब बाटो बदल्नुहोस्, सिद्धान्त होइन, किनकि रुखले पनि सधैँ पात बदल्छ, जरा होइन। तपाईँको कठिन समयले मात्र तपाईँलाई बलियो बनाउँछ। बुद्धिमान व्यक्ति त्यो हो जसले अरूलाई हेर्छ र तिनीहरूको विशेषताबाट सिक्छ र तिनीहरूसँग तुलना वा ईर्ष्या गर्दैन। साना साना भावनाहरू बुझ्नुहोस्। सबै गुमाए पनि केही गर्ने साहस छ भने केही बाँकी छ भनेर बुझ्नुहोस्, ताकि तपाईँले केही गुमाउनु भएको छैन। कर्म सबैभन्दा ठुलो धर्म हो। भगवान श्रीकृष्णले गीतामा अर्जुनलाई उपदेश दिँदै भन्नुभएको छ, मानिस काम गर्नको लागि जन्मेको हो र कर्म नगरी कोही पनि बाँच्न सक्दैन। मानिसले परिणामको चिन्ता नगरी आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। कृष्णले आफ्ना भक्तहरूलाई कर्मको मार्ग देखाउँदै आफ्नो कर्म समाज र मानवप्रतिको हुनुपर्छ भन्नुहुन्छ। केही काम गर्दा आफैमा एकाग्र भएर गर्नुहोस्, बाँकी नतिजाको चिन्ता नगर्नुहोस्। ती सबै कर्महरू मलाई समर्पण गर्नुहोस्। यस मार्ग अपनाएर तपाईँले मलाई प्राप्त गर्न सक्नुहुन्छ र मेरो प्रेमको साझेदार बन्न सक्नुहुन्छ। आज यस संसारमा तपाईँसँग जे छ अघिल्लो दिन अरू कसैको थियो, त्यो अब भविष्यमा अरू कसैको हुनेछ। तपाईँ यहाँ रित्तो हात आउनुभएको थियो र रित्तो हात नै जानुहुन्छ। कसैले साथ दिएन भने निराश नहुनुहोस्, किनभने भगवान्भन्दा ठुलो साथी कोही छैन। खुसी स्वतन्त्रतामा भर पर्छ र स्वतन्त्रता तपाईँ कति हुनुहुन्छ त्यसमा भर पर्छ। तपाईँ साहसी हुनुहुन्छ। बिना विश्वास कुनै पनि सम्बन्ध लामो समय टिक्न सक्दैन। यो दुनियाँमा हिजो कुनै गल्तीले दुःखमा बित्यो भने आजको दिनलाई सम्झेर बर्बाद नगर्नुहोस्। लक्ष्यमा हारेको हो भने उसले सफल भयो भनी बुझ्नुहोस्। आफूले गरिरहेको कामलाई माया गर्नुहुन्छ भने अवश्य सफल हुनुहुनेछ। मानिसले मनलाई नियन्त्रण गर्न जरुरी छ। मानिसको दिमाग हावा जस्तै चञ्चल छ। मनले नै मनलाई नियन्त्रणमा राख्छ। जीवन सफल बनाउन मनलाई नियन्त्रण गर्नु अति आवश्यक छ। मनलाई नियन्त्रण गर्नाले मनको शक्ति एकाग्र भएर काममा लाग्छ अनि हामीलाई सफलता मिल्छ। गीताका अनुसार मन नियन्त्रण गर्ने व्यक्ति उसको मनमा उत्पन्न हुने व्यर्थ चिन्ता र इच्छाहरूबाट मुक्त हुन्छ। त्यसैले मानिसले सजिलै आफ्नो लक्ष्य प्राप्त गर्दछ। मनलाई नियन्त्रणमा राख्न सकेन भने त्यो तपाईँको सबैभन्दा ठुलो शत्रु बन्नेछ। अज्ञानीले आफ्नो फाइदाको लागि काम गर्छ भने बुद्धिजीवीहरू संसारको कल्याणको लागि काम गर्ने गर्छन्। कुनै पनि काम गर्दा डर लाग्छ भने याद राख्नुहोस् कि यो तपाईँको काम साँच्चीकै बहादुरीले भरिपूर्ण छ भन्ने सङ्केत हो। कमजोर मान्छेसँग दुश्मनी गर्नु झन खतरनाक हुन्छ। उसले त्यो समयमा आक्रमण गर्छ जुन तपाईँले सक्नुहुन्न। झुटलाई कल्पना पनि नगर्नुहोस्। जतिसुकै झुट बलियो भए पनि सत्यलाई कसैले दबाउन सक्दैनन्। आफ्नो विचारलाई शुद्ध बनाउनुहोस्, किनकि मान्छे सधैँ आफ्नो विचारले मात्र जिउँछ। यति कमजोर नबन्नुहोस् कि कसैले तपाईँलाई तोड्न सकोस्, बरु यति बलियो बन्नुहोस् कि जसले तपाईँलाई तोड्छ उसले आफैलाई भाँचोस्। भगवान श्री कृष्ण भन्नुहुन्छ, जब सबै बाटो बन्द हुन्छ तब शान्तिको लागि न्याय नपाए पनि लड्नुहोस्। वास्तवमा समस्यामा साथ दिने साथी नै सच्चा साथी हो। सधैँ शङ्का गर्ने मानिसले कहिल्यै शान्ति पाउन सक्दैन। त्यसैले शङ्का गर्नबाट टाढा रहनुहोस्। अत्याधिक शङ्काले मनको शान्ति भङ्ग गर्छ अनि व्यक्ति अलमलमा परेर आफ्नो सम्बन्ध बिग्रन्छ। शरीरको सौन्दर्यले मनलाई आकर्षित गर्छ भने प्रकृतिको सौन्दर्यले मनलाई आकर्षित गर्छ। त्यसैले मानिसको स्वभाव सधैँ शुद्ध हुनुपर्छ। कसले के गर्दैछ, कसरी गरिरहेको छ, के उसले यो गरिरहेको छ र किन गरिरहेको छ। तपाईँ यी सबैबाट जति टाढा रहनुहुन्छ त्यति नै खुसी हुनुहुनेछ। जीवनमा हामी कति सही र गलत छौँ भनेर दुईजनालाई मात्रै थाहा छ, एक भगवान र अर्को हाम्रो विवेक नै हो। श्री कृष्ण भन्नुहुन्छ कि जो व्यक्तिमा ज्ञानको कमी छ र भगवानमा विश्वास छैन उसले जीवनमा कहिले सुख र सफलता प्राप्त गर्न सक्दैन। भगवान भन्नुहुन्छ, जो मानिस सुख दुःखमा शान्त रहन्छ उसको कामना भय र क्रोध नष्ट हुन्छ। जो मानिस शुभ वा अशुभ कुरा पाएपछि न सुखी रहन्छ न खुसी रहन्छ। अहिले आफ्नो इन्द्रियलाई नियन्त्रणमा राखेको व्यक्ति ऋषि जस्तै हुन्छ। स्थिर मन भएको र इन्द्रियलाई नियन्त्रण गर्ने मानिस सधैँ ज्ञानद्वारा ईश्वर प्राप्त गरेपछि सन्तुष्ट हुन्छ। जसरी सागरको अवस्था भारी भए पनि स्थिर रहन्छ। ठुलो आँधी आएमा वा धेरै नदीको जल प्रवाह हुँदा पनि आफ्नो पदबाट विचलित हुँदैन र आफ्नो पद त्याग्दैन। त्यसैगरी ठुला ठुला सांसारिक सुख दुःखको बावजुद पनि भगवानको रूपमा विराजमान योगीको स्थिति सधैँ अटल रहन्छ। वियोगपछि पनि उहाँको स्थितिमा कुनै भिन्नता आउँदैन।
त्यो योगी सदैव ईश्वरमा अटल र एकरूप रहन्छ। मान्छेले तपाईले काम गरेकोमा तारिफ गर्नेछन्, तपाईहरूसँग सम्बन्ध बनाउन खोज्छन्, तर यदि यस्तो बानीलाई सत्य मानेर फस्नुभयो भने भविष्यमा घाटा नै बेहोर्नुपर्छ भनिन्छ। आफ्नो काम पूरा गर्नको लागि मानिसले तारिफको ओइरो लगाउँछन्, काम भएपछि तपाईबाट टाढा हुन्छन्। वास्तविकतामा अहिले यही युग चलिरहेको छ जहाँ मानिस आफ्नो स्वार्थ पूरा गर्न जुनसुकै तहसम्म पनि झुक्न सक्छन्। भगवान श्रीकृष्णले भनेका छन्, कसैको मिठो शब्दमा कहिले नफस्नु, बरु आँखा खोलेर सिक्नुपर्छ। एक व्यक्तिको न्याय गर्नुहोस्। प्राय तपाईलाई त्यही मानिसहरूले चोट पुर्याउँछन् जो तपाईँका हुन्छन् र तिनीहरू तपाईँको हृदयको नजिक हुन्छन्। यो गीताको सबैभन्दा महत्त्वपूर्ण ज्ञान हो, किनभने महाभारतको लडाईँ अपरिचितहरू बीच थिएन। यो लडाईँ दाजुभाइको थियो। यो एउटै परिवारको झगडा थियो। कसैलाई सहयोग गर्नुहोस् या नगर्नुहोस्, तर जानी जानी कहिले पनि कसैको मन दुखाउनु हुँदैन, किनकि जब कसैको मन तपाईँको कारणले दुख्छ, सधैँ सम्झनुहोस् कि एक दिन त्यो पीडा तपाईँलाई पनि हुनेछ। तपाईँले कहिले पनि कसैलाई हदभन्दा धेरै गर्नु हुँदैन। कसैलाई केही पनि नगर्नुहोस्। धेरै माया वा घृणा नगर्नुहोस्, किनकि धेरै कुराले तपाईँलाई हानि पुर्याउँछ। त्यसैले जीवन सन्तुलित भएर बाँच्नुपर्छ। जसले तपाईँमाथि अन्याय गर्छ, पाप गर्छ, उसले सजाय पाउनै पर्छ। उसलाई सहनुहोस् जो तपाईँको साथमा हुनेछ। अरूले गल्ती गर्यो भने तपाईँ पनि ठुलो पापको साझेदार बन्नुहुन्छ। तसर्थ आफ्नो साथमा हुने गलतको विरोध गर्न सिकौँ। जिन्दगीमा अरूले जे गर्छन् त्यो कहिले नगर्नु। सधैँ आफ्नो लागि जे ठिक छ त्यही गर्नुपर्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जसले आफ्नो रक्षा गर्न सक्दैन वा आफ्नो रक्षा गर्न कोसिस पनि गर्दैन, त्यस्तो व्यक्तिको भगवानले पनि रक्षा गर्दैनन्। आफ्नो महत्त्व नजान्ने व्यक्तिले नराम्रो मान्छेलाई नै महत्त्व दिन्छ। नराम्रो मान्छेले आफ्नो नराम्रो कहिल्यै जान्न सक्दैन। जतिसुकै राम्रो व्यवहार गरे पनि उसले तपाईँलाई पक्कै दुःख दिनेछ। तसर्थ व्यक्तिले आफ्नो जस्तो व्यवहार गर्नुपर्छ। समयको कदर नगर्ने व्यक्तिलाई समयले पनि कहिल्यै कदर गर्दैन र त्यस्ता व्यक्तिले जीवनमा सुख, शान्ति र सफलता कहिल्यै प्राप्त गर्न सक्दैन। तर यसले धेरै गहिरो प्रभाव पार्छ। राम्रो मान्छे खराब मान्छेको सङ्गतमा रहन्छ, ऊ पनि एक दिन नराम्रो बन्छ। त्यसैले सधैँ असल मान्छेको सङ्गतमा बस्नुहोस्। यो दुनियाँमा भगवान बाहेक अरू कसैलाई आफ्नो नठान्नु। यहाँ कोही पनि तपाईँको हुँदैन, किनकि जब संसारमा सबै बाटाहरू बन्द भए भगवानसम्म पुग्ने बाटो सधैँ खुल्ला छ। यो दुनियाँमा हारेको मान्छेलाई वा समस्यामा परेको मान्छेलाई कसैले सहयोग गर्दैन र मान्छे थोरै पनि सफल भयो भने उसलाई कसैले सहयोग गर्न सक्दैन। आफ्नो दुःख कसैलाई नभन्नु र आफ्नो खुसी कसैलाई नभन्नु। मान्छेको आहार सधैँ सात्विक र सन्तुलन हुनुपर्छ। के खाने, कति खाने, कहाँ खाने र कसरी खाने भन्ने नबुझ्ने मानिस उसले भगवानको पूजा गर्नुपर्छ। आफैलाई मेटाएर राख्दा पनि यो दुनियाँ तपाईँसँग खुसी हुने छैन। त्यसैले मनले जे चाहन्छ त्यो गर्नुहोस् र दुनियाँले जे चाहन्छ त्यो नगर्नुहोस्। संसारको रोजाइ बदल्न समय लाग्दैन, दुःख पनि आवश्यक छ, तब मात्र जीवन सार्थक हुन्छ। खालि खुसीले मान्छेलाई बलियो बनाउँदैन, न त जीवनका दुवै पक्षमा आम्ने सामने बनाउँछ। मनको शान्तिभन्दा ठुलो यो संसारमा कुनै धन छैन। मन शान्त राखेर धेरै सिकेको मान्छे जति यो संसारमा धनी कोही छैन। लगातार असफलताले कहिले निराश नहुनुहोस्, किनकि कहिलेकाहीँ झुप्पाको अन्तिम चाबीले पनि ताला खोल्छ। सम्बन्ध जतिसुकै राम्रो किन नहोस्, निराश नहुनुहोस्, किनकि पानी जतिसुकै फोहोर भए पनि तिर्खा मेटाउन सक्दैन, तर उसले आगो निभाउन सक्छ। केही माग्दा नपाएमा भगवानसँग रिसाउनु हुँदैन, किनकि भगवानले तपाईँलाई जे मन लाग्छ त्यो दिँदैनन्, बरु तपाईँको लागि जे राम्रो छ त्यो मात्र दिनुहुन्छ। तपाईँको जीवनमा यस्तो व्यक्ति हुनु धेरै महत्त्वपूर्ण छ जसको अवस्था व्यक्त गर्न शब्दको आवश्यकता पर्दैन। मनलाई भगवान मान्नुपर्छ। दुःख एकचोटि आउँछ, तर एक पलमा जिन्दगी जिउन सिकाउँछ। मान्छेलाई खुसी बनाउन सबै चिज गुमाउनु हुँदैन। आफू खुसी हुने चिज खोज्नुपर्छ, तर छलकपट नगरिकन खोज्नुपर्छ। जीवनमा सुख शान्ति चाहनुहुन्छ भने आफ्नो समस्या र आलोचनालाई हाबी हुन नदिनुहोस्। पतनदेखि डराउने मान्छे कहिले माथि उठ्न सक्दैनन्। मानिसहरू अरूको भलाइ हुने कुरामा पनि चुपचाप रहन्छन्, तर नराम्रोको चर्चा हुँदा बोलिरहन्छन्। जति समय अरूको लागि खेर फालिन्छ, आफू त्यति पछि परिन्छ। जिन्दगीमा कसैको अगाडि झुक्नु पर्दैन। मानिसलाई मूल्याङ्कन गर्ने बानी विकास गर्नुहोस्। जसरी चम्किने सबै कुरा सुन होइन, त्यसरी सबै राम्रो देख्नु गलत हो। जबसम्म हामीले कुनै काम गर्न सुरु गर्दैनौँ, तबसम्म यो काम असम्भव देखिन्छ। जसले एक्लै हिँड्न सिकेको छ, त्यो मान्छेले सफलताको ढोकातिर पहिलो पाइला टेकेको छ। खुसी हुने एउटै मन्त्र छ, त्यो हो आशा। केवल आफूलाई आफूसँग राख्नुहोस्, अरू कसैसँग होइन। अशक्ति नै विनाशको कारण हो। मानिसको दुःखको मूल कारण उसको अशक्ति हो। जति जोडिँदै जान्छ उति धेरै कष्ट भोग्छ। पश्चातापले विगतलाई बदल्न सक्दैन, चिन्ताले भविष्य सुधार्न सक्दैन। त्यसैले वर्तमानको आनन्द लिनुहोस्। यो जीवनको वास्तविक आनन्द हो। श्रीकृष्ण भन्नुहुन्छ, जसले तपाईँलाई साथ दिन्छ उसलाई साथ दिनुहोस्।
तपाईले धोका दिनेलाई त्याग्नुपर्छ। सबैलाई सम्मान गर्नुहोस्, नत्र तपाईलाई अरूले कमजोर र मूर्ख सम्झनेछन्। जहाँ पानी पर्दैन, जहाँ संस्कृति हुँदैन, त्यहाँ बाली बिग्रन्छ र जहाँ मूल्य हुँदैन त्यहाँ जात पनि बिग्रन्छ। कुरालाई यति मिठो राख्नुहोस् कि कुनै दिन फर्केर पनि आउन सकोस्। लिनु परेमा तितो लाग्न नपरोस्। केही हुनु जरुरी छ भने आफूमा स्वाभिमान होस्, नत्र तपाईँको हक भएको ठाउँमा पनि अरूले तपाईँलाई दबाउन खोज्छन्। महामानवले जस्तो व्यवहार गर्छन्, अरू पुरुषले पनि त्यस्तै व्यवहार गर्छन्। उहाँको पाइला पछ्याएर सम्पूर्ण मानव समुदायले आफ्नो बाटो रोज्छ। त्यसैले असल मानिसले सधैँ असल व्यवहार गर्नुपर्छ। भगवानमा विश्वास नगर्ने अज्ञानी मानिसहरूले जीवनमा कहिल्यै सुख, शान्ति र सफलता पाउन सक्दैनन्। मानिस विपरीत हुनुपर्छ। संसार र बाहिरका सबै प्रकारका सुखलाई विपरीत मान्न थाल्छन्, त्यसैले विपरीत आचरण गर्न थाल्छन्, जसको फलस्वरूप यो लोक र परलोकमा पनि भ्रष्ट बन्छन् र मरेपछि कर्मको फल भोग्न सुँगुर बुङ्गुर आदि नीच जातिमा जन्म लिनुपर्छ वा घोर नरकमा परेर भयानक यातना भोग्नुपर्छ। भगवान श्रीकृष्णले भनेका छन्, जो आफ्नो कर्तव्य निर्वाह गर्दा प्रतिकूल परिस्थितिमा पनि आफ्नो धर्मको मार्गमा अडिग रहन्छ र त्यसैको कारण मर्यो भने पनि त्यो मृत्यु उसको लागि परम कल्याणको स्रोत बन्छ र त्यो व्यक्तिले स्वर्ग प्राप्त गर्छ। आफूलाई जित्न सिक्नुहोस्। संसारको कुनै पनि शक्तिले तपाईँलाई हराउन सक्दैन। तपाईँ कमजोर हुनुहुन्न। यो तपाईँको समय र समय सबैको लागि परिवर्तन हुनेछ। तपाईँले आफ्नो काम गरिरहनु भएको छ र जसले कहिल्यै सङ्कट देखेको छैन उसले कहिल्यै आफ्नो शक्तिको महसुस गर्दैन। जो अरूको पीडा बुझ्छ, जो दयालु हुन्छ, जसको मन असल हुन्छ, उसले फेरि जन्म लिनु पर्दैन। कसैलाई केही दिँदा घमण्ड नगर्नुहोस्। अहमकारीको वंश, इज्जत, प्रतिष्ठा यी तिनै चिज जान्छ। विश्वास छैन भने रावण, कौरव र कंसलाई हेर्नुहोस्। कसैलाई विश्वास गर्न चाहनुहुन्छ भने उसको कुरामा ध्यान नदिनुहोस्। रिसको बेला थोरै रोकिएर गल्ती गरे पनि पछि अलिकति झुक्दा जीवन सजिलो हुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ कि जसले मलाई चिन्छ उसको जन्म मृत्युको बन्धनबाट मुक्त हुन्छ। जसले भागवत गीता पढेर पालना गर्छ उसको सबै कर्मको प्रभाव हट्छ। भाग्य दौडेर आउँछ, जो भाग्यमा छैन आएपछि भाग्छ। भगवान श्रीकृष्ण अर्जुनलाई सम्झाउनुहुन्छ र भन्नुहुन्छ, हे अर्जुन, तिमी र मैले धेरै जन्म लिएका छौँ। यो कुरा सबैलाई थाहा छैन, तर मलाई थाहा छ कि म अजन्मा र अविनाशी छु। म सबै प्राणीको सृष्टिकर्ता पनि हुँ। परात्मा भएर पनि म आफ्नो प्रकृतिलाई वशमा राखेर आफ्नो सक्षम मायाले प्रकट भइरहन्छु। यस धरतीमा जब जब धर्मको हानि हुन्छ, अधर्म बढ्छ, तब विनाशको लागि आफ्नो नयाँ रूप सृजना गर्छु र मानिसहरू सामु देखा परिरहन्छु। मानिसहरूले जुन रूपले मलाई पुज्छन्, म पनि उनीहरू सामु तिनीहरूको भावना अनुसार नै प्रकट हुन्छु। मानिसहरूले जुन भावले मलाई पुज्छन्, म तिनीहरूको त्यही अनुभूतिको पालना गर्छु। जसले मेरो बारेमा सोच्दछ, म उसको बारेमा सोच्छु। जो मेरो लागि चिन्तित छ, म पनि उसको लागि चिन्तित हुन्छु। जसले मलाई आफ्नो सबै अर्पण गर्छ, म पनि उसलाई आफ्नो सबै अर्पण गर्छु। यो मानव संसारका मानिसहरू सांसारिक सुखको लागि इन्द्र कहाँ जान्छन्? मानिसहरूले देवताहरूलाई पूजा गर्छन्, किनभने तिनीहरूको पूजा गर्नेहरूले उनीहरूको पूजाको फल तुरुन्तै प्राप्त गर्छन्। तर म त्यस्तो गर्दिनँ। वस्तुबाट अलिप्त भएर मात्र म प्रतिको प्रेम र आस्था बढ्छ। त्यसैले सांसारिक मानिसहरूले म प्रतिको भक्तिको फल चाँडै देख्दैनन् र त्यसै कारण ती मन्द बुद्धिले अन्य देवताहरू प्राप्त गर्ने इच्छा राखेर पूजा गर्छन्। जसरी हावाहुरीले डुङ्गालाई बहकाउँछ, त्यसरी नै मानिसको इच्छाले उसको मनलाई भड्काउँछ। जो मानिस सुख दुःखमा, इज्जत र अपमानमा शान्त रहन्छ, त्यो मानिस मलाई अति प्रिय लाग्छ। यो संसारको मेरो भ्रम हो। यो संसार मबाट मात्रै जन्मेको हो। यसको पालन पोषण गर्ने म नै हुँ र यो सृष्टिको विनाश गर्ने पनि म नै हुँ। भूत, वर्तमान र भविष्यका सबै प्राणीले म जान्दछु, तर यथार्थमा कसैलाई थाहा छैन। जब एक बुद्धिमान व्यक्तिले सम्बन्ध राख्न छोड्छ, त्यसैले बुझ्नुपर्छ कि उसको स्वाभिमानतामा कतै न कतै चोट पक्कै पुगेको छ। प्रेमले सधैँ माफी माग्न मन पराउँछ र अहङ्कारले सधैँ माफी सुन्न मन पराउँछ। कर्म तिम्रो पहिचान हो, नत्र असल कर्म गर्दा पनि एउटै नामका हजारौँ छन्। मानिसले तिम्रो नराम्रो कर्मलाई मात्र सम्झनेछन्। त्यसैले मानिसहरूले के भन्छन् त्यसमा कहिल्यै ध्यान नदिनुहोस्। सकेसम्म चुप लागेर बस्नु राम्रो हो, किनभने सबैभन्दा ठुलो अपराध नै त्यो मानिसको बोलीले हुन्छ, जसले न कसैलाई घृणा गर्छ न कुनै कुराको चाहना राख्छ। कर्मयोग गर्ने मानिस सन्यासी जस्तै हुन्छ र त्यो मानिस संसारको बन्धनबाट खुसीले मुक्त हुन्छ। मानिस आफ्नो मित्र पनि हो र आफ्नो सबैभन्दा ठुलो शत्रु पनि हो। बुद्धिमान मानिसले कर्मयोग वा भक्तियोगद्वारा यो सागर समान संसारबाट बाहिर निस्केर एक जन्ममा परमात्मा प्राप्त गर्छ। 44 करोड मानिस संसारमा काम, क्रोध, लोभ र आसक्तिमा फँसेका छन्। भगवान श्रीकृष्णले पनि भनेका छन् कि भगवानको लागि काम गर्ने मानिस दुःखमा पर्दैन। उनी यस लोकमा होस् वा परलोकमा, जहाँ रहे पनि उही भगवान हुनुहुन्छ। असल आँखा त्यो हो जसले आफ्नो कमजोरी र अरूको गुण मात्र खोज्छ। जिन्दगीमा आफ्नो तुलना कसैसँग नगर्ने मानिसलाई कहिल्यै विश्वास नगर्नुहोस्। तपाईँ जस्तो हुनुहुन्छ सबैभन्दा राम्रो हुनुहुन्छ। सबैले आफ्नो जीवन परिवर्तन गर्न समय पाउँछन्।
तर समय बदल्नको लागि फेरि जीवन मिल्दैन। जे हुन गइरहेको छ त्यो भइहाल्छ र जे नहुने कुरा हो त्यो कहिल्यै हुँदैन। जसको मनमा यस्तो दृढ सङ्कल्प हुन्छ उनीहरू चिन्ताले कदापि विचलित हुँदैनन्। यो मायाले हराएको छ, जसको जीवन खोसिएको छ, जो पापी कर्ममा लागेर मलाई चिन्न कोसिस पनि गर्दैन, त्यस्तो व्यक्तिले यस जीवन र परलोकमा दुःखबाट मुक्ति पाउन सक्दैन। अन्तिम समयमा पनि मलाई याद गर्ने उसको देह नै मेरो परम परात्मा हो, यसमा कुनै शङ्का छैन। देवताको पूजा गर्नेले देवता पाउँछन्, पितृको पूजा गर्नेहरूले पितृहरू पाउँछन्, भूतको पूजा गर्नेहरूले भूतहरू पाउँछन् र मेरो पूजा गर्ने भक्तहरूले म नै पाउँछन्। त्यसैले मेरा भक्तहरूको पुनर्जन्म हुँदैन। जसले मलाई प्रेमपूर्वक फूल, फल, पानी आदि अर्पण गर्छ त्यो भक्तले मायापूर्वक अर्पण गर्छ। शुद्ध बुद्धिले सद्गुण सहित गरेको अर्पण फलमा प्रकट हुन्छ र म प्रेमपूर्वक खान्छु। तिमीले जे कर्म गर्छौ, जे खान्छौ, हवन गर्ने, दान गर्ने र मलाई त्यो सबै अर्पण गर्नेलाई म दिन्छु। हे मोक्ष, मेरो लागि कोही पनि प्रिय वा अपरिचित छैन, तर मलाई प्रेमपूर्वक पूजा गर्ने भक्तहरू ममा छन् र म तिनीहरूमा छु। यदि कुनै दुष्ट मानिस पनि मेरो भक्त बनेर मलाई परम भक्तिपूर्वक पूज्छ भने त्यो मानिस हो। सन्तलाई पनि मनपर्छ, किनकि उसले दृढ निश्चय गरेको छ कि भगवानको पूजा गरेपछि नारी होस्, वैश्य होस्, शूद्र होस्, भूत होस् कि चण्डाल होस्, उनीहरूलाई एक मौका दिनुपर्छ। राम्रो नियतले गरेको काम कहिल्यै खेर जाँदैन र त्यसको फल अवश्य पाउँछौँ। जिन्दगीको सबैभन्दा ठुलो गल्ती त्यो हो जसबाट हामीले केही सिक्न सक्दैनौँ। आज जुनसुकै काम गर्नुहुन्छ त्यसको फल पाउनुहुनेछ। भोलि गर्ने र आज जे छ त्यो तपाईँले गरेको कर्मको फल हो। जसले मलाई भक्तिपूर्वक पूजा गर्छ म उसलाई सबै थोक दिन्छु जुन उसँग छैन र जे छ त्यो पनि दिन्छु। आफूलाई बदल्नुको सट्टा परिस्थिति बदल्न खोज्दा जीवन गाह्रो लाग्छ। मानिसले त्यो सुख त्याग्नुपर्छ जसले कसैको दुःख निम्त्याउँछ। समस्या जति जन्मन्छ त्यसको समाधान पनि जन्मन्छ। मन हातले दिन सकिँदैन र चुपचाप जे भन्न सकिन्छ त्यो शब्दमा भन्न सकिँदैन। धर्मशास्त्रले शरीरलाई मात्र चोट दिन्छ, तर शब्दले आत्मालाई पनि चोट पुर्याउँछ। जब विरोधीले माथिल्लो हातले जित हासिल गर्नका लागि कूटनीतिको बाटो अपनाउँछन्, उनीहरू एक न एक दिन पछुताउँछन्। संसारमा आमा र बुबा मात्र त्यस्तो व्यक्ति हुन् जसले आफ्नो सन्तान हामीभन्दा राम्रो होस्, धेरै सफल बनुन् भन्ने चाहन्छन्। जब मान्छेको आवश्यकता बदलिन्छ तब मान्छेले बोल्ने तरिका पनि परिवर्तन हुन्छ। आफ्नो गल्तीका लागि आफूसँग लड्ने मानिसलाई कसैले हराउन सक्दैन। मानिसको मनमा सच्चा मानवता हुने मान्छेको सधैँ एउटै सोच रहन्छ कि मैले पाएको दुःख कसैलाई नपरोस् र मैले पाएको खुसी सबैले पाउन्। मिठो झुट बोल्नुभन्दा तितो सत्य बोल्नु राम्रो हो। यसले सच्चा शत्रु पक्कै मिल्छ, तर झुटा साथी होइन। राम्रो काम गर्न सकिएन भने पनि नराम्रो काम गर्नु हुँदैन। कसैले प्रशंसा गरोस् वा आलोचना, जे गरे पनि फाइदा हुन्छ। प्रशंसाले हामीलाई प्रेरणा दिन्छ र आलोचनाले हामीलाई सुधार्ने अवसर दिन्छ। हाम्रा तामसिक गुणहरूले हामीलाई दुःखी बनाउँछ र हामीमा हीनताको जटिलता सिर्जना गरी हानि पुर्याउँछ र हाम्रा राजसिक गुणहरूले हामीलाई ईर्ष्यालु र लोभी बनाउँछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ कि प्रत्येक मानिसले तामसिक र राजसिक गुणहरू हटाउनुपर्छ र आफ्ना सात्विक गुणहरूमा परिचित हुनुपर्छ। सात्विक गुण भनेको आत्मालाई वरपरका सबै चिजहरूसँग जोडेर माया गर्न सिकाउँछ। के ल्यायौ, के गुमायौ, के सृष्टि गर्यौ, के नष्ट गर्यौ, यहाँबाट के लियौ, यहाँ के दियौ, आज जे तिम्रो छ भोलि अरू कसैको हुनेछ। किनकि परिवर्तन भएको संसारको नियम र समयसँगै संसार बदलिन्छ। सबै कुरा परिवर्तनको नियम अनुसार चल्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, कसैको राम्रो गर्न नसके नराम्रो नगर, किनभने संसार कमजोर छ तर संसारको रचयिता कोही छैन। अर्जुन, आत्मा अचम्मको हुन्छ, त्यसैले यो संसारमा विरलै मात्र हुन्छन् जसले यसलाई देख्छन् र जसले देख्छ उसले आश्चर्यको रूपमा देख्छ। परमेश्वरलाई जान्ने महापुरुषले मात्र आत्माको वर्णन गर्न सक्छन्। यो पनि आउनु जस्तै हो। यो आत्माको वर्णन सुन्ने पुण्यवान आस्थावान पनि दुर्लभ हुनुहुन्छ र सुन्दा पनि अचम्म लाग्दो रहेछ। हे अर्जुन, यो आत्मा सबैको शरीरमा हुन्छ, यो कहिले नष्ट हुन सक्दैन। यसकारण तिमी सबै प्राणीको शोक गर्न योग्य छैनौ र आफ्नो धर्म देखेर पनि शोक गर्न योग्य छैनौ। अर्थात् तिमी डराउनु पर्दैन, किनकि क्षेत्रीको लागि धर्मयुक्त योद्धाभन्दा हितकारी अर्को कुनै कर्तव्य छैन। भाग्यशाली क्षेत्री जनले मात्र प्राप्त गरेको स्वर्गको द्वार जस्तो योद्धा पाउँछन्। यो धर्मको पालना गरेनौ भने, युद्ध गरेनौ भने स्वधर्म र कृति गुमाएर पाप लाग्नेछ र सबैले अनन्तसम्म तिम्रो बदनामीको कुरा गर्नेछन्। र अहिलेको माननीय मानिसको नजरमा तिमी पहिले धेरै सम्मानित थियौ, अहिले तिमीलाई सानो ठानिन्छ। ती विज्ञहरूले तिमीलाई डरले युद्धबाट पछि हटेको ठान्नेछन्। तिम्रो शत्रुले तिम्रो क्षमताको आलोचना गर्नेछन् र धेरै भन्न नसकिने शब्दहरूको कुरा गर्नेछन्। योभन्दा पीडा के हुन सक्छ कि तिमी युद्धमा मारिनेछौ, कि तिमीले स्वर्ग प्राप्त गर्नेछौ, कि युद्ध जितेर तिमीले पृथ्वीको राज्यको उपभोग गर्नेछौ। त्यसैले हे अर्जुन, युद्धमा अडिग बस। जित, पराजय, लाभ, हानि, सुख दुःखलाई समान मानेर युद्धको लागि तयार हुनु। यसरी लड्दा पाप हुँदैन। यसबाट ठुलो पाठ पाइन्छ। अब योग र अब कर्मयोगको बारेमा सुन्नुहुन्छ। यो ज्ञान थाहा पाएर तपाईँले कर्मको बन्धनलाई पूर्णतया त्याग्नुहुनेछ, अर्थात् यो कर्मयोगमा सुरुवातलाई पूर्ण रूपमा नष्ट गर्नुहुनेछ। विपरीत परिणामको रूपमा कुनै दोष छैन, तर कर्मयोगको रूपमा यस धर्मको सानो माध्यमले पनि जन्म र मृत्युको रूपमा ठुलो भयबाट रक्षा गर्नेछ। जसरी हुन्छ त्यस्ता संस्कारहरू साधकको भित्री हृदयमा बस्छन् र साधकलाई अर्को जन्ममा पुनः प्रयोग गर्न लगाउँछन्। निस्वार्थ रूपमा गरेको कर्मको कुनै प्रतिकूल परिणाम हुँदैन र त्यस्ता साधकले परात्मा प्राप्त गर्छ। हे अर्जुन, यो कर्मयोगमा निश्चयामको बुद्धि पनि उस्तै छ, तर अस्थिर विचार र विवेकहीन निष्फल मनुष्यहरूको बुद्धि पक्कै पनि विविध र अनन्त छ। जब निर्णय लिनुपर्छ बुद्धि पनि त्यही हुन्छ, तर जहाँ सोचले निर्णय लिन्छ। जब ज्ञानको कमी हुन्छ त्यहाँ धेरै बुद्धिले काम गर्छ। तिम्रो बुद्धि धेरै दिशामा जान्छ, तर निर्णय लिने सोचमा मात्र जीवन छ। हे अर्जुन, जो कर्मको फलको भक्त हुनुहुन्छ र वेदको श्लोकमा मात्र प्रेम गर्नुहुन्छ, जसको मनमा स्वर्ग नै परम प्राप्ति हुने कुरा हो र जसले कुनै कुरालाई विचार गर्दैनन्, स्वर्गभन्दा ठुलो अर्थात् कर्मको बदलामा फल वा लाभको मात्रै रुचि राख्ने मानिसहरूको कुरा गर्ने हो भने कर्म होइन स्वार्थ बन्छ, त्यसलाई कर्म भन्न सकिँदैन। हे अर्जुन, ती अज्ञानी मानिसहरू जसले देखाउने र मिठो बोली बोल्ने पाखण्डी हुन्, धेरै बोल्छन् तर थोरै गर्छन्, त्यस्ता मानिसहरूबाट टाढै बस्नुपर्छ। भोग र ऐश्वर्यका लागि कर्मको कुरा गर्ने, जसको उद्देश्य मात्र भोग र ऐश्वर्य हो, त्यस्ता मानिसहरूमा ईश्वरको सत्य स्वरूपको बोध छैन। वेदका अनुष्ठानहरू हाम्रो प्रकृतिका तीन गुणहरूसँग सम्बन्धित छन्, त्यसैले तिमीले ती भोग र साधनाहरूबाट टाढा रहनुपर्छ। सबै दुःखको मोहबाट मुक्त रहनुहोस्। कर्मयोगबारे भगवान भन्नुहुन्छ, कर्म गर तर त्यसमा आसक्त नहौ। धेरै ठुलो जलाशय प्राप्त गरेपछि ब्रह्मतत्त्वलाई जति बुझेको छ उसलाई वेदको आवश्यकता छैन। तिमीलाई आफ्नो कर्म गर्ने मात्र अधिकार छ, त्यसको फलमा कदापि छैन। त्यसैले कर्मको फलको लागि परिश्रम नगर्नुहोस्, तर यस्तो नहोस् कि तपाईँले कर्म नै नगर्ने होस्। काम गर्नुपर्छ तर फलको लागि होइन। भगवानले फलदायी कर्मलाई बुद्धिको योगभन्दा निकै नीच मान्नुभएको छ। फलदायी कर्मको फल नाशवान छ, यो क्षणिक सुखको प्राप्ति हो र कर्मयोगको फल ईश्वर प्राप्ति हो भनी देखाइएको छ। दिन र रात जस्ता यी दुईमा ठुलो भिन्नता छ। बुद्धि भएको मानिसले यस संसारमा पुण्य र पाप दुवैलाई त्याग्छ, त्यसैले तिमी यसबाट मुक्त बन। समतारूप योगमा लाग। जो समतारूप योगीमा निपुण छ उसको कर्म अर्थात् कर्मको बन्धबाट मुक्त हुने उपाय हो। किनभने समृद्ध ज्ञानी व्यक्तिले कर्मबाट उत्पन्न हुने फललाई त्यागेर मुक्तिको बन्धनबाट मुक्त भएर अवगुणहरूबाट मुक्त हुन्छ। जब तिम्रो बुद्धिले सबै प्रकारको आसक्तिलाई पूर्णतया पार गर्नेछ, त्यसबेला तिमीले यस लोक र परलोकका सबै सुख विलासहरूबाट अलिप्त हुनेछौ। परमात्मामा अचल र स्थिर बन्छ, तब योग प्राप्त हुन्छ, अर्थात् भगवानसँग दैनिक सहयोग हुनेछ। अर्जुनले भने, हे केशव, मध्यमा अवस्थित भगवानलाई प्राप्त गर्ने स्थिर मन भएको मानिसको विशेषता के हो? त्यो स्थिर मन मानिस कसरी बोल्छ, कसरी बस्छ र कसरी हिँड्छ? भगवानले भन्नुभयो, हे अर्जुन, जुन समय मानिसले मनमा रहेको सबै कामहरूलाई पूर्णतया त्याग्छ र आत्मामा सन्तुष्ट रहन्छ, त्यो समयलाई व्यक्ति भनिन्छ। जुन व्यक्तिको मनमा कुनै प्रकारको चिन्ता हुँदैन, दुःख ग्रहण गर्ने, सुख प्राप्ति कामनाबाट पूर्णतया मुक्त भएका र काम, भय र क्रोधबाट नष्ट भएका ऋषिलाई स्थिर बुद्धि भनिन्छ। सबै ठाउँमा ममता रहित हुने र ग्रहण गरेपछि न सुख प्राप्त हुन्छ न द्वेषपूर्ण हुन्छ। शुभ होस् या अशुभ कुरा, उसको बुद्धिले जसरी कछुवाले चारैतिरबाट आफ्ना सबै अनुभवहरू ग्रहण गर्छ, त्यसरी नै इन्द्रियहरूबाट सबै इन्द्रियहरू हटाइदिन्छ, तब उसको बुद्धि पनि स्थिर हुन्छ भन्ने बुझ्नुपर्छ। साधकले ती सबै इन्द्रियहरूलाई नियन्त्रण गर्नुपर्छ। यसमा लीन भएर ममा ध्यान गर, किनभने जसको इन्द्रियहरू नियन्त्रणमा छन् त्यसको बुद्धि स्थिर हुन्छ। विषयहरूको बारेमा सोच्ने व्यक्ति ती विषयहरूमा आबद्ध हुन्छ। आसक्तिका कारणले इच्छाहरू प्राप्त हुन्छ, ती विषयहरू उत्पन्न हुन्छन् र कामनाहरूमा बाधाहरू आउँछन्। क्रोधबाट क्रोध उत्पन्न हुन्छ, त्यसबाट भ्रम उत्पन्न हुन्छ। स्मृतिमा भ्रमले बुद्धिको विनाश हुन्छ र बुद्धिको विनाशले व्यक्तिको पतन हुन्छ। मानिसको इन्द्रियले उसको बुद्धिलाई भ्रामक बनाउँछ, त्यसैले ऊ बलवान हुन्छ। त्यसैले जसको इन्द्रियहरू आफ्नो नियन्त्रणमा हुन्छन् उसको बुद्धि स्थिर हुन्छ भनिएको हो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जसरी सागरको स्थिति अटल हुन्छ त्यसरी नै ठुलो आँधी आउँदा वा धेरै नदीको जल प्रवाह हुँदा पनि आफ्नो स्थानबाट हट्दैन र इज्जतको त्याग गर्दैन। त्यसै गरी योगी बस्छन्। दुःखबाट अलग भए पनि उसको दशामा कुनै फरक हुँदैन। योगी भगवानमा अटल र अडिग रहन्छ। सबै कामनाहरू त्यागेर आसक्ति र अहङ्कार रहित हुन्छ अनि कामना बिना भड्किने मानिसले मात्र शान्ति प्राप्त गर्न सक्छन्। मलाई परम प्रेम गर्ने र मेरा भक्तहरूमा परम रहस्य रहेको गीता शास्त्रलाई बताउने मानिसले मबाट मात्र प्राप्त गर्नेछ, यसमा कुनै शङ्का छैन। मेरो मनपर्ने काम गर्ने मान्छे उहाँभन्दा धेरै महत्त्वपूर्ण छ।
ममा कोही छैन र सारा पृथ्वीमा उहाँभन्दा प्यारो भविष्यमा कोही पनि हुने छैन। त्यसैले यो गीता शास्त्रलाई विश्वासका साथ सुनेर कुनै दोषरहित भएर पनि सबै पापबाट मुक्त भई परमधाम पुगेर जीवन प्राप्त गर्नेछु। मर्नु भाग्यको कुरा हो, समयको कुरा हो, तर परमात्मामा जीवित रहनुहुन्छ। अरूको छायामा उभिएर आफ्नो छाया गुमाउँछौँ। आफ्नै छाया बनाउनका लागि घाममा उभिनुपर्छ, निश्चल भएर बस्नुपर्छ। त्यसैले तिमी आवश्यक छैनौ। जिन्दगी बाँसुरी जस्तै हो, जति बाधाहरू किन नहोस्, जसले बजाउन जान्दछ उसैलाई जीवन जिउने कसरी हो थाहा हुन्छ। विश्वास टुटेपछि सम्बन्धमा समस्या हुन्छ। कलमले राम्रोसँग लेख्न सक्छ तब मात्र जब त्यो केही समय रोकिएर अघि बढ्छ। जिन्दगीमा मान्छेको हालत पनि यस्तै हुन्छ। हामीले कुन कुरा सही छ, कुन कुरा गलत छ छुट्याएर अघि बढ्नुपर्छ। आज जो अप्ठ्यारामा छन् भोलि नहोस् भन्ने चाहना लिएर हामी वर्षौंदेखि बाँचिरहेका छौँ। शब्द र व्यक्तित्व एउटै हुन्छ, अर्थ मात्र बदलिन्छ।